सर्वगते देवी षष्ठी देवी नमस्ते। हामी जे काममा पनि आफूले मन परेकोलाई महत्त्व दिन्छौँ। त्यसकारण नेपालको तन्त्र परम्परामा माको नाम हुँदैन। तपाईँको आगम देवता के हो भन्यो भने श्रेष्ठ देवता, सो माने आफूलाई, इष्ट माने मन परेकी त्यो देवी, त्यहाँ हामीले नाम भन्दैनौँ, नाम गोप्य राख्छौँ। फेरि माकै बानीमा स्पष्ट हुन्छ, सर्वं खल्विदमेवाहं नान्यत् अस्ति सनातनम्। यो मार्कण्डेय ऋषिलाई प्रलयको अनुभूत गराउनको लागि भगवानले प्रलयको अवस्था सिर्जना गर्नुहुँदाखेरि वरको पातमा भगवान कृष्ण वरको पातै सानो छ, त्यसमाथि पनि भगवान कृष्ण कति सानो होला। त्यो सानो अवस्थामा पानीले बगाएर लगिरहेको छ, फेरि त्यो पातलाई कहाँ लगेर फाल्ने हो? अनि भगवान कृष्णले चिच्याएरै भन्नुभयो, मलाई कसले यति सानो बनायो, मलाई कसले यहाँ ल्यायो, यो मलाई जानकारी दिनु पर्यो भनेपछि माले प्रत्यक्ष दर्शन दिनु भएन, आकाशवाणी हो। यो संसारमा सबै नै मै मात्रै हुँ, सर्वम खलु इदम, यो संसारमा म बाहेक अरू कोही पनि छैन। अनि फेरि अर्को एउटा भाषा के आयो भने चण्डीकै किताब भनौँ म, शुम्भलाई संहार गर्नको लागि महासरस्वती तयार हुनुहुन्थ्यो, अरू सबै निशुम्भसँग पनि संहार गरिसक्नुभयो। अनि शुम्भ आयो एक्लै, अरू सबै संहार भइसकेको कारणले त्यहाँ चाहिँ अष्टमातृका एकदम कामिरहनु भएको थियो। महासमेत गरेर नवदुर्गा नै हुनुहुन्थ्यो। अनि शुम्भले हाँक दियो, म एक्लै आएको छु, तिमीले लाज छैन यतिका सेना भेनाको सहरले मसँग लड्ने? अनि माले ठिक जवाफ दिनुभयो, एकै बाहम जगत्यत्र द्वितीय काममा परा। यो संसारमा म बाहेक अर्को त शक्ति भन्ने कुरा नै मै मात्रै हुँ, सबैले सञ्चालन गरेर आउने शक्ति मै मात्रै हुँ, त्यस कारण म बाहेक अरू कोही छैन। यो किसिमबाट मा सर्वव्यापी हुनुहुन्छ, सबैको शक्ति र सबैको चेतना नै मा हुनुहुन्छ। यहाँनिर फेरि एउटा हामीले सम्झनु पर्ने कुरा के आयो भने, तपाईँ हामी जन्मदाखेरि हामी लासको रूपमा जन्म्यौँ, हाम्रो शरीरमा आत्मा थिएन। त्यसकारण भगवान कृष्णले गीतामा स्पष्टै आज्ञा भयो, जातस्य ध्रुवो मृत्यु, जन्मने वस्तुको मृत्यु नै, त्यहाँ प्राणी भन्नु मिल्दैन, किनकि त्यहाँ प्राण छँदै छैन त्यसमा। शरीर मात्रै जन्म्यो, लासको रूपमा जन्म्यो, अनि त्यो शरीरमा यो तालु छेडेर आत्माभित्र बस्यो, त्यसपछि मात्रै चेतनाले काम गर्यो, आत्माले चेतना पाउँछ, आत्मा नै चेतन स्वरूप हो। अनि त्यसपछि मात्रै बच्चा च्या गरेर हुन्छ। धेरै जसो सुडेनीहरू नर्सहरूले अनुभव गरेकै कुरा हो, कुनै कुनै बच्चा बच्ची चाहिँ 5-10 मिनटसम्म चिच्याहरू रोएको हुँदैन, अनि यसले तातो दिनु पऱ्यो कि के गर्नु पऱ्यो भने उनले कोसिस गरिरह्यो। त्यति बेला अनि त्यो चेतना रूपी आत्मा चाहिँ भित्र गइसकेपछि त्यो बच्चा 5-10 मिनट काम गरिसके पनि, मिनट गर्दाखेरि पनि चेतना आएन भने मरेकै जन्म्यो भन्ने त्यो परम्परा छ। यो किसिमबाट अब त्यो पस्ने को त? त्यो पस्ने पनि तपाईँ हाम्रो आत्मा। त्यसकारण आत्मा न जन्मेको भर्खरको बच्चा हुन्छ, न हामी यो शरीर जस्तै बुढाबुढी भएर जान्छ। आत्मा बुढा पनि हुँदैन, बुढी पनि हुँदैन, बच्चा पनि हुँदैन। त्यो शरीर तन्दुरुस्त एकदम फुर्तीवादको आत्मा हुन्छ। तर एउटा गजबको कुरा, त्यति फुर्तीवादको भइकन पनि त्यो आत्माले कुनै वैज्ञानिकले देख्न सकेन। अहिलेसम्म धेरै मिहिनेत गरे, नगरेको होइन। त्यो आत्मा कसरी निस्कन्छ, आत्मा के हुन्छ, त्यो देख्नको लागि चाहिँ सिसाको पुरै ग्लास भनौँ के भन्नु त्यसलाई, कोठा भनौँ न, सिसाको कोठा बनायो, अनि त्यसभित्र अक्सिजन पुरै भर्यो, अनि त्यो मर्न लागेको मान्छेलाई त्यहाँभित्र राख्यो, सब बन्द गरिदियो। अब हेरौँ आत्मा कसरी निस्कन्छ। अनि आत्मा निस्कने बेलामा चिरिक्क एउटा आवाज आयो, छैन, गयो, सक्यो। त्यो चिरिक्क आवाज के आएछ? त्यो ग्लास चाहिँ चर्कियो। त्यो चर्केको भरमा आत्मा बाहिर गयो। भनेपछि कति सूक्ष्म रहेछ त, सूक्ष्माति सूक्ष्म, सूक्ष्मको पनि सूक्ष्म। यो किसिमबाट हाम्रा आत्मा त्यति सूक्ष्म छ, तर निकै बलियो छ। मैले अघि नै भनेको त्यो सदा जवान, त्यो कहिले पनि लाजबरी हुँदैन, बच्चा जस्तो हुँदैन, बुढाबुढी जस्तो हुँदैन, कमजोर हुँदैन। यो किसिमको तपाईँ हामीको जीवन। अनि यसमा यो जीवनको लक्ष्य के त? हामी मान्छे भएर जन्मेको लक्ष्य के त? विद्वानहरू बाहेक साधारण मानिसले यसको ज्ञान छैन। विद्वानहरूले त अध्ययन मनन गर्नुभएको छ, उहाँलाई थाहा छ। साधारण मान्छे चाहिँ पिएचडी नै गरेको भए तापनि यो विषयमा अध्ययन गरेकै हुँदैन, कसरी थाहा पाउने? त्यसकारण यहाँनिर एउटा अलिकति तितो पोखौँ म। वेदले हामीले के भन्यो, सबभन्दा पहिले सत्ययुग आयो, त्यसपछि त्रेतायुग आयो, त्यसपछि द्वापर युग आयो, त्यसपछि कलियुग आयो। तर यो ठिक उल्टो, पाषाण युगको मान्छेहरू जसले मुख धुन पनि जानेको छैन, नुहाउनेसम्म पनि जानेको छैन, त्यति बेला धर्म कर्म भने कुन चराको नाम हो थाहै छैन। त्यो धर्महीन अवस्थालाई हामी के भन्छौँ? त्यो पाषाण युगलाई हामी के भन्छौँ? कलियुग भन्छौँ। एक नम्बरमा कलियुग, सतयुग होइन। एक नम्बरमा कलियुग आयो। तर तपाईँ हामीले पुर्खा जङ्गलमै जन्मे, जङ्गलमै हुर्के, जङ्गलमै मरिगए। मरिजानु पनि दुई किसिमबाट, जनावरले खाएर अथवा आफ्नो कालले खाएर, त्यो किसिमबाट मरिगए। सतीदेवीको युगमा पनि उहाँ हाम्रो तपाईँ हाम्रो पुर्खाको हित भएन। सतीदेवीको अर्को रूप गङ्गा, गङ्गाको युगमा पनि उहाँहरूको कल्याण भएन। पार्वतीको युगमा आएर उहाँहरूको कल्याण भयो। यहाँनिर अलिकति म किताबकै कुरा यहाँले जानकारी दिउँ। हाम्रो सप्तशती चण्डी भन्ने सायद यहाँ सबैले थाहा होला। त्यो किताबमा प्राधानिक रहस्य भन्ने एक च्याप्टर छ। त्यो प्राधानिक रहस्यमा स्पष्टै भन्यो, सूर्य छैन, चन्द्र छैन, तारा छैन, कुनै झिल्को छैन, गाढा अँध्यारो। त्यो अँध्यारो अवस्थामा एउटी नारी प्रकट भई, देवी होइन है, नारी। त्यहाँ त शक्ति भने पनि मिल्थ्यो नि, त्यो शब्द मिल्थ्यो नि, तर शक्ति भनेर त्यहाँ कुनै पनि देवीको नाम भनेर नारी नै भनेको छ। त्यति बेला नारी बबु भयो, नारी उत्पन्न हुनुभयो। तर बस्ने कहाँ छ? शून्य छ कि छैन? अनि आफैले पृथ्वी सिर्जना गर्नुभयो। त्यो पृथ्वीमा आफैले हिमाल उठाइदिनु भयो। तब हामी सबै साह्रै भाग्यमानी हो।
संसारमा पहिलो उठेको हिमालको काखमा हामी बसिरहेका छौँ। हामीले सानो देश भने मन नदुखाउनुहोस् तपाईँ हामी। अनि हिमाल हुने बित्तिकै हिमालबाट त पानी बगेर आयो, पानी आउने बित्तिकै हावा आयो, हावा आउने बित्तिकै आगो आयो, अनि आकाश त शून्य त छँदैछ। यो किसिममा पञ्चमहाभूतको सिर्जना भयो। अनि त्यो एक्लै आइमा नारी, उहाँको श्रीमान छैन, श्रीमती छैन, बाबु छैन, आमा छैन, एक्लै नारी। त्यो नारीले अब केही सिर्जना गर्नु पर्यो भने तीन जोडी, त्यति त्यो किताबमा स्वर भन्ने शब्द राखेको छ। पहिलो आवाज, त्यति बेला आवाज पनि थिएन, मान्छेले बोल्नु पनि जानेको थिएन, मान्छे छैन त। त्यसो स्वर भन्ने शब्द आएको छ त्यहाँ। अनि त्यो स्वरसँग मिलेर ब्रह्मा आयो, एक जोडी भयो। लक्ष्मीसँग मिलेर नारायण आयो, त्यो पनि नारीले नै जन्माइदिनु भयो। त्यसकारण उहाँहरूलाई हामी बिना बाउको सन्तान भन्छौँ। अनि त्यसपछि आएर गौरी र शङ्कर आउनुभयो। गौरी र शङ्करले संहार गर्ने, नारायण र लक्ष्मीले पालन गर्ने।